Sir, the Sky Recording Studio, New Baneshwar. शब्द सङ्गीत जितेन सर, होइन त सर? हजुरको होइन शब्द सङ्गीत?
शब्द सङ्गीत र डुएट भोकल।
डुएट भोकल। हजुरको चाहिँ भोकल लगाइसक्नुभयो।
लगाइसक्यो।
अब बिम्बु बुनुको बाँकी छ।
अन्त नि
तयारी हुने क्रममा।
टुप्पी ठेल्यो नि
तयारीमा बिम्बु बहिनी।
हेलो।
दाजु, एकछिन खिचिदिनु त।
कस्तो ढुकढुक भइरहेछ कि छैन अलिअलि?
अलिअलि भइरहेको छ है। एकदमै खुसी पनि छु।
नमस्कार दर्शकवृन्द, अहिले हामी छौँ the sky recording studio, नयाँ बानेश्वर र बहिनीको दोस्रो गीत साथै मैले पनि भोकल हालेको छु, जवानीको रङ्ग छ, जसलाई शब्द सङ्गीत मैले दिएको छु भने एरेन्ज पवल चामलिङज्यूले गर्नुभएको छ। सबै सम्पूर्ण टिमलाई विशेष धन्यवाद र यस यात्रामा मलाई साथ दिनुहुने सम्पूर्ण सहयोगीदाता अनुप बान्तावा, अनुप किराँत, लोकेन राई, कृष्ण मल्ल, साथै न्याम मगनी सम्पूर्णलाई म हृदयबाट सम्झिन चाहन्छु र यो डान्सिङ रकिङ गीत यहाँहरूको सामु चाँडै ल्याउने जमर्कोमा छौँ र अब बहिनीको भोकल हालेपछि फेरि छोटो क्लिप म यहाँहरू सामु राख्नेछु फेसबुकमा अथवा मेरो यसबाट चाहिँ गरेर राख्नेछौँ। तबसम्मको लागि यहाँले प्रतीक्षा गर्नुहोला, अफिसियल भिडियो यहाँहरू सामु ल्याउनेछौँ।
एक लाइन हाम्रो बुनु बिम्बुले सुनाइदिनुहोस् न त थोरै।
हुन्छ। जवानीको रङ्ग छ, खुसी र उमङ्ग छ, जवानीको रङ्ग छ, खुसी र उमङ्ग छ, त्यसैले नाचे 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 नाचे,
झुम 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 के, झुम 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 के, वन्स मोर, झुम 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 के, झुम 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 के। Thank you.
जवानीको रङ्ग छ, खुसी र उमङ्ग छ, त्यसैले नाचे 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 नाचे, जवानीको रङ्ग छ, खुसी र उमङ्ग छ, त्यसैले नाचे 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 नाचे, झुम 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 के।
यो गीत तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। हामी छोटो स्थायी र अन्तरा बजाउनेछौँ र बहिनीले पनि एकदमै राम्रो गाएको छ। मलाई त लाग्थ्यो बहिनीले मभन्दा कम गाउँछ होला भनेर, तर अन्तिममा त मैले फलो गर्नु पऱ्यो क्या, त्यति राम्रो गाउनुभयो। यहाँहरूले पक्कै प्रतिक्रिया दिनुहुनेछ। बिम्बु मगर जो मोरङ मित्लाजुङबाट भाइरल भएर काठमाडौँ आइन् र उहाँले पहिलो गीत अलग भयो बाटो डोलराज मगरज्यूको, बाह्र घरे मगरज्यूको गीत गाइसक्नु भएको छ भने अहिले चाहिँ हामीले मेरो शब्द सङ्गीतमा बहिनी र मैले डुइट गीत, पहिला त मलाई लागेको थियो गीत सिङ्गल हुन्छ होला भनेर, तर कन्सेप्ट बनाउँदै जाँदै यो गीत डुइट भयो। आउनु सुनौ कस्तो लाग्छ, यहाँहरूले नै आफ्नो प्रतिक्रिया राखिदिनु होला। के भन्नुहुन्छ बहिनी, कस्तो लाग्यो तपाईँलाई आज यो गीत गाउँदा?
एकदमै राम्रो।
अब हामी नाच्छौँ होइन त?
हजुर।
ल जाउँ दाजु। जवानीको रङ्ग छ, खुसी र उमङ्ग छ, जवानीको रङ्ग छ, खुसी र उमङ्ग छ।
या, या, हुर, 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 हुर। पागल सर। भाँच्छ है कुर्सी।
यहाँहरूले देखिसक्नुभयो, सुनिसक्नुभयो, देखिसक्नुभयो, सुनिसक्नुभयो। मेरो शब्द सङ्गीतमा एरेन्ज पल चामलिङज्यूको र बहिनीको दोस्रो गीत जवानीको रङ्ग छ झुम झुम झुमुके यहाँहरू सामु हामीले फाइनल गरिसकेको छौँ।
हजुरले डान्स कहिले सिक्नु भएको थियो त्यो चाहिँ भनिदिनुहोस् त सुरुमा।
र म खासै त नाच्दिनँ, आज खुसीको यो माहौलमा यसो हामी उफ्रिएको मात्र हो। अब खतरा स्टेज प्रोग्राम चाहिँ
सरको एकदम नयाँ डान्सिङ गीत एकदम खतरा आएको हुनाले गर्दा सरलाई एकदम जोस चलेको छ।
रकिङ स्टेज सङ एकदमै जोस चलिरहेको छ र यस यात्रामा मलाई साथ दिनुहुने सहयोगीदाताहरूलाई म भुल्न चाहिनँ। मेरो प्रिय नाना हङकङबाट अनु बान्तावा, साथै अनुप किराँत कोरियाबाट, लोकेन राई हुनुहुन्छ मलेसियाबाट, नेहा मगर्नी हुनुहुन्छ युकेबाट र कृष्ण मल्ल हुनुहुन्छ युकेबाट। उहाँहरूले यस यात्रामा मलाई साथ दिनुभएको छ।
हजुर
अनि जितेन बान्तवा भाइले त अब पहिला पनि धेरैवटा गाइसकेको भाइ हो।
कुरै नगरौँ। हजुर
हजुर
दुईजनाको जस कम्बिनेसन राम्रै मिलेको छ भन्ने लागेको छ।
एकदमै,
अवस्था त्यस्तो हो। अब एरेन्जमेन्ट अब मेरो कस्तो लाग्यो यहाँहरूले
त्यस्तो हो।
हजुर एकदमै
राम्रो छ भने राम्रो भन्नुहोस्, नराम्रो छ भने मलाई मुखै हानिदिनु
राम्रो
राम्रो छ,
है।
छ, राम्रो छ एकदम।
राम्रो छ होइन?
मैले कोसिस गरेको छु, हामीले जस हाम्रो टिमले दुःख गरेको छौँ, यहाँहरूले अवश्य पनि रुचाइदिनु हुनेछ भन्ने लागेको छ।
हजुर
अरूभन्दा पनि बिम्ब बहिनीले सोचेको भन्दा गाइदिएको छ।
हजुर
जस बिम्ब अनि जितेन दुवैजनालाई मेरो शुभकामना।
okay.
thank you दाइ, thank you.
Thank you.
त्यो बिम्बु बुनुले त भन्नै भएन त मलाई कस्तो लाग्यो पनि भन्नुभएको छैन त।
र
मैले अघि भने त है, मैले कतिचोटि भनिसकेँ।
हो ल अब एकचोटि भनिदिनुहोस् न त ल अन्तिम।
म धेरै खुसी छु है, मलाई धेरै राम्रो लाग्यो है, त्यो भएर त नाच्यो अहिले।
स्वर लागेको थियो तर यो रक सङ चाहिँ हुन्छ हुँदैन भन्ने सोचेको थिएँ, तर एकदमै राम्रो भयो, कम्बिनेसन एकदमै म्याच खाएको छ। चाँडै यहाँहरूको माझ अन्तिममा श्याम आले सर के भन्न चाहनुहुन्छ?
या केही भन्नु छ सर?
मैले पनि त्यही भन्छु है, अब पहिलो गीतलाई जसरी मन पराइदिनु भएको थियो अहिले यो गीतलाई पनि धेरै धेरैभन्दा धेरै मन पराइदिनु होला भन्ने आशा राखेको छु।
अझ झन् धेरै मन पराइदिनुहुन्छ।
र मलाई वास्तवमा मैले उहाँलाई चिने अनुसार उहाँ कहिले ननाच्ने मान्छे आज नाचेको र उहाँ पनि कहिले ननाच्ने मान्छे है।
होइन, रियली म कहिले नाचेको थिइनँ, आजै नाचेको छु।
हजुर एकदमै।
एकदम।
ल यति भन्दै हामी अहिलेलाई औषधि लिन चाह्यौँ।
ओके धन्यवाद। ल सबैजना केही भन्नुहुन्छ sir?
Love you all.
एकछिन सर, एकछिन सरले के भन्नुहुन्छ?
भिडियो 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 गरेर केही भनिदिनुहोस्।
के चाहिँ
बाई।
म्युजिक भिडियो कहिले आउँछ यसको?
म्युजिक भिडियो एक दुई दिनमा यसको काम सुरु गर्ने सोच्दैछु, तर अहिले नै म फिक्स गरिहाल्नु चाहिँ सक्दिनँ, किनकि यो कामलाई हामीले एकदम व्यवस्थित रूपले गर्ने सोचेका छौँ। किनकि क्रिएसन भनेको कुनै पनि कसैले पनि गरे पनि त्यसलाई चाहिँ नराम्रो तरिकाले हतारमा चाहिँ गरेको राम्रो हुँदैन। त्यही भएर सोच विचार गरेर यसलाई सबैको सामने ल्याउने प्रयास गरेको छु र एकदमै अब सङ्गीत गीत एकदमै बेस्ट भएको छ, नाच्ने खालको भएको छ। धेरै दिन नचल्ला तर केही क्षणको लागि तपाईँहरूलाई अवश्य नचाउनेछ। पसिना निकाल्नुहोस्, स्वास्थ्य रहनुहोस्। Thank you and love you all.
बिम्बु बहिनीलाई मोडलिङको केही अफर आएकै भन्ने सुनिएको थियो नि, त्यसबाट केही भन्नुहुन्छ?
मोडलिङ
मोडलिङ म्युजिक भिडियो
तपाईँको त 180 घरदेखि 200 जति
आहा
म त तयार छु अफकोर्स।
जाने रहेछ भ्यू।
अफर अहिलेसम्म आएको छ कि छैन?
आएको थियो अरे नि त भनेको।
थियो अरे।
आएको थियो अरे नि त भन्नुभएको?
आएको थियो अरे। हजुर
ए
र यो
ए
आइरहेको छ कि?
तर यो गीतमा चाहिँ बहिनी र म नै मोडल भएर
हजुर।
मोडल।
आउँदैछौँ। एकदम नाचे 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 भन्ने एकदमै रक अब प्याटर्नमा हामीले अर्कै, म त नाच्छु नि।
भनेपछि तपाईँले डान्स सिक्नै पर्ने अवस्था आयो नि त। यत्तिकै नाच्ले होला त यो म्युजिक भिडियोको लागि?
म पनि खतरा नाचिदिन्छु।
उहाँ बिम्बु हजुर
अनि यसमा चाहिँ हामीले छुट्टै किसिमको एउटा तपाईँहरू सामु प्रेजेन्ट हुने प्रयास गरेको छौँ। हुन त मैले गीत सङ्गीत सिकेको छुइनँ, बस हेरेर चाहिँ सिकेको छु होइन। तपाईँहरूको चाहिँ अब आशीर्वाद पाएको छु, अझै पनि यहाँले माया गरिदिनु होला। र बिम्बु बहिनी यस भिडियोलाई सेयर गर्नुपर्छ पर्दैन तपाईँलाई?
पर्छ।
यहाँ बिम्बु बहिनी हामीलाई माया गर्ने, सम्मान गर्ने सम्पूर्ण शुभचिन्तकज्यूहरूले, आफन्तजनहरूले यस भिडियोलाई सेयर गरिसक्नु होला भन्ने मलाई पूर्ण विश्वास छ, मैले भन्नै पर्दैन। अन्तिमसम्म त पिक्चर बाँकी नै छ, हामीसँग keep touching. Thank you and love you all. नमस्ते,
ओके।
thank you thank you thank you.
bye bye, good night.